नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज मिति 2081 5 महिना 7 गते नेपाली सेनाको अधिकृत क्याडेटमा भारी सङ्ख्यामा विज्ञापन खोलेको छ। आवश्यक सङ्ख्या भनेको 280 जनाको रहेको छ यस विज्ञापनमा। यस विज्ञापनको फारम भर्न चाहिँ www.nepalarmy.mil.np मा अनलाइन दरखास्त फारम भरी सोको प्रिन्टसहित स्वयं उपस्थित भएर पनि यसको दरखास्त दिन सक्नुहुनेछ। यसमा चाहिँ विज्ञापन अधिकृत क्याडेटकोमा सैनिक तालिम वा कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिको लागि चाहिँ 14 जना रहेको छ। खुल्लातर्फ 147 जना रहेको छ, महिलातर्फ 24 जना, आदिवासी जनजातितर्फ 38 जना, मधेसीतर्फ 33 जना, दलिततर्फ 18 जना, पिछेतर्फ 6 जना गरी जम्मा 280 जनाको भारी सङ्ख्यामा विज्ञापन गरेको छ। र तपाईँ अधिकृत क्याडेट तयारी गर्दै हुनुहुन्थ्यो भने तपाईँको लागि यो निकै नै महत्त्वपूर्ण भिडियो रहेको छ। दरखास्त साथ पेस गर्ने मिति र स्थान भनेको दरखास्त मिति चाहिँ 2081 5 महिना 7 गतेदेखि 81 6 महिना 5 गतेसम्म चाहिँ रहेको छ। र दोब्बर दस्तुर चाहिँ 6 महिना 6 गतेदेखि 81को 6 महिना 12 गतेसम्म थप दिन 7 दिन चाहिँ हुनेछ। र अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा अनलाइन दरखास्त भरेको दरखास्त फारम सो भन्दा पछाडिको कार्यालय दिन खुल्ने दिन सम्बन्धित भर्ना केन्द्रमा बुझाउन सकिनेछ। स्थान भनेको केन्द्रीय तथा प्रारम्भिक भर्ना छनौटमा रहेको छ। यसमा चाहिँ भर्ना केन्द्रहरू रहेको छ। श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा, केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भू। तपाईँले यता श्री पूर्वी पृतना हेडक्वार्टर इटहरी सुनसरीबाट पनि तपाईँले फारम भर्न सक्नुहुनेछ। र श्री मध्य पूर्व पृतना हेडक्वार्टर बर्दिवास महोत्तरीबाट पनि तपाईँले फारम भर्न सक्नुहुनेछ। श्री मध्य पृतना हेडक्वार्टर सुपारेटार हेटौडाबाट पनि तपाईँले फारम भर्न सक्नुहुनेछ। 5मा रहेको छ पश्चिम पृतना हेडक्वार्टर विजयपुर पनि तपाईँले फारम भर्न सक्नुहुनेछ। श्री मध्यपश्चिम पृतना हेडक्वार्टर बुटवल रूपन्देहीबाट पनि तपाईँले फारम भर्न सक्नुहुनेछ यसमा। र श्री उत्तर पश्चिम पृतना हेडक्वार्टर निमारे सुर्खेतबाट पनि तपाईँले फारम भर्न सक्नुहुनेछ। र श्री सुदूरपश्चिम पृतना हेडक्वार्टर तेघरी कैलालीबाट पनि तपाईँले फारम भर्न सक्नुहुनेछ। तपाईँले यतापट्टि तपाईँले कुनै त्यस्तो डाउटहरू लाग्यो र तपाईँले कुनै त्यस्तो सोधपुछ गर्नु पऱ्यो भने यहाँ सम्पर्क नम्बर पनि दिएको छ। यस सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गरेर पनि तपाईँले बुझ्न सक्नुहुनेछ के छ सबै चाहिँ। र यसमा चाहिँ दरखास्त दस्तुर भनेको 1000 रुपियाँ लाग्नेछ यसमा दरखास्त दस्तुर। र तपाईँले थप समूहको लागि यसको 20% भनेको 200 चाहिँ लाग्नेछ। र यसमा श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा मा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर श्री नेपाल ब्याङ्क लिमिटेडको काठमाडौँको भित्र रहेका कुनै पनि शाखाबाट यति नम्बरमा चाहिँ तपाईँले त्यो रकम बुझाउनु पर्नेछ। र यसरी चाहिँ तपाईँको शैक्षिक योग्यता भनेको चाहिँ अधिकृत क्याडेटको लागि प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। स्नातक तह वा सोसर उत्तीर्ण अधिकृत क्याडेटको लागि एसएलसी वा अनिवार्य गणित विषय लिएको हुनुपर्ने यसमा रहेको छ। र यसमा चाहिँ कैफियतमा भनेको छ लेटर ग्रेडिङ निर्देशनालय 2000 निर्देशिका 2078 लागू हुनु पूर्व जिपिए 1.6 वा सो भन्दा माथि हुनुपर्ने, कुनै पनि विषयमा डी प्लस भन्दा कम हुन नहुने। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 12 को शैक्षिक योग्यता जिपिए 1.6 वा सो भन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। यस ग्रेडिङ प्रणाली निम्न अनुसार लागू हुनेछ। प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी अधिकृत क्याडेट पदमा निवेदन दिनेको हकमा प्रमाणपत्र वा सोसरहको शैक्षिक योग्यता मात्र, स्नातक अधिकृत क्याडेटको हकमा स्नातक तह वा सोसरहको शैक्षिक योग्यतामा मात्र, स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम अवधि 12 महिनाको हुने जानकारी रहेको छ। शारीरिक योग्यता भनेको चाहिँ उचाइ भनेको 5 फिट 3 इन्च हुनु पर्यो पुरुष, र महिला चाहिँ न्यूनतम 5 फिट हुनु पर्यो। छाती चाहिँ नफुलाउँदा 32 इन्च र फुलाउँदा 34 इन्च हुनु पर्यो, महिलाको लागि यो छैन। र वजन चाहिँ पुरुष न्यूनतम 50 केजी हुनु पर्यो, 110 पाउन्ड, र महिला चाहिँ 40 केजी हुनु पर्यो, 88 पाउन्ड। आँखा चाहिँ चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। अन्य योग्यताहरू चाहिँ स्वास्थ्य उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, साथै तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्ने यसले भनेको छ। र यसमा उमेरको हद भनेको 2081 6 महिना 5 गतेका दिन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ। प्रमाणपत्र तह वा सोसरह शैक्षिक योग्यता हुनेहरूको स्नातक तह वा सोसरहको शैक्षिक योग्यता हुनेको हकमा चाहिँ 2081 6 महिना 5 गतेका दिन 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। बहालवाला शैक्षिक योग्यता उम्मेदवारहरूको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2081 6 महिना 5 गतेका दिन 26 वर्ष ननागेको हुनुपर्नेछ। नेपाली सेनाका बहाल उम्मेदवारहरूका लागि बहाल उम्मेदवारहरूबाट दरखास्त दिनेहरूको हकमा सैन्य आधार तालिम गरेको हुनुपर्नेछ। साथै दरखास्त पेश गर्ने अन्तिम मिति 2081 6 महिना 5 गतेका दिन न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्नेछ। युनिट पतिको सिफारिस पेश गर्नुपर्नेछ। र यसमा चाहिँ पेश गर्नुपर्ने कागजात भनेको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, एसएलसी वा एसईको लब्धाङ्क प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र, प्लस 2 को चाहिँ ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। स्नातक तह उत्तीर्ण गर्नेको हकमा ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। नेपालका विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिवीबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र हुनुपर्छ। शैक्षिक योग्यता बाहेक अन्य प्राप्त गरेको अन्य प्रमाणपत्रहरू पनि तपाईँले त्यहाँ संलग्न गर्नुपर्ने हुन्छ। र सैनिक तालिम तथा कर्तव्य पालनको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेदवारहरू स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। एकमा रहेको छ श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने छ वा निवृत्त भरण अधिकार पत्र, पेन्सन पट्टा र वीरगति वा अशक्त भनी उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि एक प्रति। बहालवालाको हकमा चाहिँ सैनिक सेवा नियमावली 2069 नियम 107 अनुसार मेडिकल बोर्डले सिफारिस पत्रको प्रतिलिपि एक प्रति हुनुपर्छ। र तिनमा रहेको छ उम्मेदवारको नाता प्रमाणित चाहिँ प्रतिलिपि एउटा रहेको छ। फोटोग्राफ उम्मेदवार हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृत देखिने गरी 4 प्रति चाहिँ हुनु पर्यो, 2.2 साइजको फोटो प्रति एक चाहिँ यसमा भर्नुपर्नेछ। र सम्पर्क मिति भनेको 2081 6 महिना 15 गते 11 बजे दरखास्त पेस गरेको हुनुपर्नेछ। छनौट प्रक्रिया भनेको अब यहाँ चाहिँ सबै त्यही अनुसार हुनेछ। यसमा तलब भत्ता भनेको नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार अन्य शर्तहरू नेपाल सरकार वा अन्य अर्ध सरकारी सङ्घ संस्थामा कार्यरत व्यक्तिले उम्मेदवारी दिँदा विभागीय स्वीकृत अनिवार्य रूपमा पेस गर्नुपर्नेछ। समावेशी तर्फका उम्मेदवारहरूले आदिवासी जनजातिको चाहिँ त्यो डकुमेन्ट लिनुपर्नेछ, सिफारिस प्रमाणित, र महिलाको हकमा पनि त्यो प्रमाणित लिनुपर्नेछ। र उम्मेदवारहरू बहालवाला बाहेक अनि अविवाहित हुनुपर्नेछ र तालिम अवधिभर विवाह गर्न पाइने छैन। एउटै विज्ञापन नम्बर र समान पदमा एक मात्र भर्ना केन्द्रबाट आवेदन दिन पाइनेछ। र अन्य शर्तहरू नेपाली सेनाको आधिकारिक वेबसाइटमा रहेको पनि जानकारी गराएको छ। यसरी चाहिँ यो नेपाली सेनाको अधिकृत क्याडेटको विज्ञापन भर्खरै मात्रै भएको छ। तपाईँले यहाँ देख्न पनि सक्नुहुनेछ। स्क्रिनमा मैले तपाईँलाई देखाएको छु। र यो सङ्ख्या भनेको एकदमै धेरै ठुलो हो। यसमा जम्मा 280 जनाको विज्ञापन खोलेको छ र यसमा तपाईँले पनि अधिकृत तयारी गर्दै हुनुहुन्छ, अधिकृत क्याडेट। र यसमा तपाईँको एकदमै इच्छा र आकाङ्क्षा छ र तपाईँ त्यो इच्छा र आकाङ्क्षासँगै तपाईँले एकदमै तयारी गर्नुभयो भने पनि अवश्य तपाईँ सफल हुन सक्नुहुनेछ। र हरेक मान्छे निरन्तरताले गर्दा नै अहिलेसम्म सफल भएका छन् र तपाईँ निरन्तर गर्नुहोस् र तपाईँ निरन्तर गर्नुभयो भने अवश्य पनि सफल हुनुहुनेछ। र अधिकृत क्याडेट चाहिँ एकदमै राम्रो रहेको छ नेपाली सेनातर्फ। त्यस कारणले गर्दा यस्तै तयारी गर्नुभयो भने तपाईँ चाहिँ सफल व्यक्तिमा गनिनुहुनेछ। तपाईँलाई एकदमै शुभकामना दिन चाहनुहुन्छ। र आजलाई भिडियो यति नै रहेको छ। अन्य यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।